दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधु बा उपस्थित भएको छु। आज हामीले जान्नेछौँ मकर तथा कुम्भ राशि स्थित चन्द्रदेवमा सम्पूर्ण ग्रह दृष्टि प्रभाव भनेर मैले भिडियो लिएर आएको छु। अथवा तपाई मकर अथवा कुम्भ राशिको जातक जातिका हो भने तपाईले हेर्नै पर्ने महत्त्वपूर्ण भिडियो रहेको छ आजको। चन्द्रमा चाहिँ यदि तपाईको जन्मकुण्डली हो, तपाईको जन्मकुण्डली खोलेर हेर्नुहोला, चिनामा पनि हुनसक्छ। तपाईले कुनै सफ्टवेयरको माध्यमबाट तपाईको जन्मकुण्डली निकाल्न सक्नुहुन्छ, निकाल्नुहोस्। हेर्दाखेरि तपाईको चन्द्रमा लेखेको ग्रह चाहिँ 10 नम्बरको अङ्कमा कुण्डलीको कोठाको जहाँ कुनै पनि भागमा 12औं भागमा जहीँ छ भने पनि तपाईको चन्द्रमा मकर राशिमा स्थित छ भनेर बुझ्न सकिन्छ। अथवा तपाईको जन्म कुण्डलीको कुनै पनि ठाउँमा 11 अङ्क लेखेको छ र त्यहाँ गएर चन्द्रमा बस्नुभएको छ, जो कुण्डलीको 12औं भागमा कुनै पनि कोठामा भने तपाई कुम्भ राशिको जातक हो। त्योभन्दा अगाडि तपाईँलाई म के जानकारी गराउँछु भने तपाईँले हाम्रो भिडियोलाई लाइक चाहिँ अवश्य गरिदिनु होला। लाइक एकदम कम आइरहेको छ, तपाईँलाई म भनिरहेको छु लाइक र पनि लाइक आउन सकेको छैन। तपाईँले एक लाइक गरिदिनु भने मेरो भिडियो युट्युबले धेरै अगाडि प्रमोट गरिदिन्छ। मेरो लागि लाइक चाहिँ अहिलेको अवस्थामा एकदम आवश्यक चिज हो, तपाईँहरूले लाइक गरिदिनु होला भन्ने आशा राख्दै म अब सुरु गर्छु। चन्द्रमा चाहिँ मकर राशि भनेको भूमि तत्त्वीय राशिमा स्थित हुँदा कस्तो फल हुन्छ र अर्को कुम्भ राशि भनेको वायु तत्त्वीय राशिमा स्थित हुँदा कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। अब 10 र 11 को मालिक भनेको शनिदेव हुनुहुन्छ। शनिदेव भनेको हामीले के बुझ्छौँ भने शनिदेव भनेको कालपुरुषको दुःख हो क्या। दुःखको घरमा मन गरेर बस्छौ, बुझ्नु न। सुखको घरमा मन गरेर बस्छौ मन सुखी हुन्छ, दुःखको घरमा मन गरेर बस्छ दुखी हुन्छ भने जस्तो कुरो हो क्या, सिधा सिम्पल भाषामा भन्दाखेरि। अब म ढिलो नगरिकन मकर राशिमा चन्द्रमा बस्दा कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु है। मकर राशि स्थित चन्द्रमा भए चाहिँ जातक चाहिँ धीर, विद्वान, राजाको प्रिय, दयावान, सत्यवक्ता, दृढ अनि एकदम अल्छी खालको, दानी, गाना विद्यामा निपुण भनेको गानाहरू मनपर्छ यस्ता जातकलाई, क्रोधी, दम्भी, एकदम दम्म भएको अनि एक बाते क्या, हामी एक बाते रहेछ मान्छे भन्छौँ नि, हो एक बाते स्वभाव, भाग्यवान, काव्यकुशल, लोभी, दयालु, दृढ प्रतिज्ञा लिएको, प्रभावशाली, निश्चय ख्यातिवान हुन्छ यस्ता जातक। कोही प्रख्यात हुन्छन् त कोही विख्यात हुन्छन्, हुन चाहिँ हुन्छन् तर कोही राम्रो काम गर्ने प्रख्यात हुन्छ, नराम्रो कर्म काम गर्ने मान्छे कुख्यात हुन्छ। कुनै राजयोग भए यस्ता जातक चाहिँ एकदम प्रख्यात हुन्छन् के, राजयोग छ भने। अब कुनै राजयोग बनेको छ जन्मकुण्डलीमा मकर राशिवाला जातक हो भने त्यो जातक अवश्य प्रख्यात हुन्छ जगतमा। जातक उच्च अधिकारी हुने हुन्छ यस्तो जातक। यस्ता जातकले आफ्नो व्यवहारबाटै शत्रु उत्पन्न गर्दछन् अनि जुन शत्रुले चाहिँ जातकलाई धेरै हानि पुर्याउन सक्छन् है। जातक एकदम सुन्दर रूप भएको, मोटो शरीरवाला, कम्मर पातलो हुन्छ, आँखा सुन्दर हुन्छ तथा केश कालो हुन्छ यस्ता जातकको। गर्दनमा कोठी हुन सम्भावना देखिएको, एकदम बढी सम्भावना देखिएको छ, कोठी हुन्छ। यस्ता जातकलाई जल भय हुने सम्भावना हुन्छ, जलबाट भय हुन्छ। जातकको पति या पत्नी एकदम रूपवती अथवा पुत्रवती हुन्छन् पत्नी, आफ्नो परिवारलाई माया गर्ने खालको स्त्री हुन्छन्। तर यस्ता जातकको स्त्रीको उमेर चाहिँ एकदम बढी हुन्छ क्या, जातकको उमेरभन्दा स्त्रीको उमेर चाहिँ बढी भएको देखिएको छ। र यदि शुभ प्रभावको चन्द्रमा भए, शुभ प्रभावको बुध, शुक्र र गुरु ग्रहले दृष्ट गरेको खण्डमा र चन्द्रमा पक्षबलबाट बली छन् भने जातक 90 वर्षसम्म बाँच्ने भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। अब यदि कुम्भ राशि स्थित चन्द्रमा छ भने कस्तो फल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई ढिलो नगरिकन बताउँछु। यदि चन्द्रमा चाहिँ कुम्भ 11 अङ्कको राशिमा बसेको छ भने कुम्भ राशि हो तपाईँको। यस्ता जातक चाहिँ दयालु, दानी, मिष्टान्न भोजी, धर्म कार्यमा एकदम तत्पर रहने, प्रियभाषी, अल्छी, प्रसन्न चित्त, तीक्ष्ण बुद्धिवाला, मित्रप्रिय, शत्रु विजयी, पराक्रमी अनि परस्त्रीगामी हुन्छ। अरूको धनमा आँखा लगाउने, पाप कर्ममा एकदम रत हुन्छन् यस्तो जातक। जातक यात्रा प्रिय, सुगन्ध प्रिय भनेको सुगन्धित वस्त्रहरू लगाउने, सेन्टहरू लगाउने खालको, अत्यन्त कामी एवं स्वभाव सोसाइटीलाई चाहिँ प्रेम गर्ने खालको हुन्छ। तर यस्ता जातकलाई निर्धन देखिएको छ। यस्ता जातक दुर्बल तथा गला लामो अनि खुट्टा पनि लामा हुन्छन्, पेट भारी हुन्छ, मुख चौडा हुन्छ, शरीरमा नसै नसा देखिन्छन् क्या। जातकलाई उच्च स्थानबाट अनि जलबाट भय हुन्छ, उच्च स्थानमा गएर रिङ्गटा लाग्ने हुन्छ अनि त्यस्तो ठाउँबाट लड्ने, चोटपटक लाग्ने भय हुन्छ अनि जलबाट पनि भय हुन्छ। जातक कफ रोग पीडित हुन्छ। आफ्नो स्त्रीसँग चाहिँ यस्ता जातकको व्यवहार राम्रो हुँदैन। यस्ता जातकको दुई सन्तानसम्म हुने देखिएको छ। जातकले अन्य स्त्रीसँग प्रेम गर्ने सम्भावना देखिन्छ। यस्ता जातक विद्या विभाग, कला तथा राजनीति क्षेत्रबाट बलि सफल हुन्छन्। कलासँग सम्बन्धित अथवा विद्या ज्ञानसँग सम्बन्धित क्षेत्र गयो भने अथवा राजनीतिक क्षेत्रबाट पनि सफल हुन्छन्। साथै गुप्त रूपमा काम गर्ने हुन्छन्, किनकि कुम्भ भनेको घडा हो, घडामा के हुन्छ भन्ने कुरा थाहा हुँदैन। र अनि चन्द्रमा शुभ प्रभावको बुध ग्रह, शुक्र ग्रह, गुरु ग्रहबाट दृष्ट छ र पक्षफलबाट बलि छ भने यस्तो जातकको उमेर चाहिँ 90 देखि 95 वर्षसम्म हुन्छ भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। अब म मकर राशि स्थित चन्द्रमा छन्, त्यसमा अन्य ग्रहले दृष्टि दिँदा कस्तो फल हुन्छ भन्ने कुरो बताउँछु। सूर्य र बुध शुक्रको सातौँ दृष्टि मात्रै हुन्छ, ठिक सामने आम्ने सामने ठाउँबाट देख्नुहुन्छ। गुरु ग्रहको विशेष, गुरु शनि मङ्गलको विशेष दृष्टि हुन्छ। गुरुदेवको पाँचौँ सातौँ नौँ दृष्टि हुन्छ, शनिदेवको तेस्रो सातौँ दसौँ हुन्छ, मङ्गलदेवको चौथो सातौँ आठौँ दृष्टि हुन्छ। अब म तपाईँलाई सूर्यदेवको दृष्टि हुन्छ। सूर्यदेव पूर्णिमाको चन्द्रमा मात्रै आसपास हुन्छन्, अगाडि आम्ने सामने हुन्छ, सूर्यको सामने चन्द्रमा हुन्छ। जातक धनहीन, मलिन, भ्रमणशील, एकदम भ्रमणप्रेमी, बुद्धिहीन र दुखी हुन्छ, किनकि सूर्यदेवको शत्रुको दृष्टि जान्छ, सातौँ दृष्टि। अब मङ्गलदेवको आठौँ दृष्टि देखाएको छु मैले, आठौँको उच्चको दृष्टि हुन्छ। कस्तो फल दिन्छ भन्दा जातक अत्यन्त प्रचण्ड, किनकि उच्चको दृष्टि छ नि त। धन वाहनयुक्त, चतुर, स्त्री पुत्रयुक्त, निरन्तर वैभव प्राप्त गर्ने राजातुल्य हुन्छ। मङ्गलदेवको दृष्टि छ भने मैले आठौँ दृष्टि देखाएको छु, आठौँ दृष्टि। अब बुधदेवको दृष्टि मैले सातौँ दृष्टि देखाएको छु, बुधको मित्र दृष्टि हुन्छ। जातक बुद्धिहीन, धनरहित, आफ्नो घर त्यागेर हिँड्ने, स्त्री पुत्रसँग यस्ता जातकको क्लस हुन्छ, किनकि बुधको शत्रु हो नि त चन्द्रमा, त्यसै कारणले बुध र शत्रु चन्द्रमाको राम्रो बन्दैन। तपाईँले कथा सुन्नुभएको होला। अब देवगुरु बृहस्पतिको दृष्टि छ भने कस्तो फल हुन्छ भन्दा निचेको दृष्टि हुन्छ। देवगुरु बृहस्पतिको सातौँ आठौँ नौँ दृष्टि देखाएको छु मैले। यस्तो जातक चाहिँ राज्यपुत्र एवं सत्यवक्त हुन्छ, गुणवान हुन्छ, स्त्री पुत्रबाट सुखी हुन्छ, राजातुल्य जीवन जिउने हुन्छ, किनकि गजकेशरी युक्त बनिरहेछ, तर गुरुको दृष्टिमा अमृत हुन्छ भनिएको छ, त्यसै कारणले राम्रो फल दियो। अब दैत्य गुरु शुक्राचार्यको सातौँ दृष्टि हुन्छ, मित्र दृष्टि। कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै सुन्दर नेत्र भएको, धनवान तथा वाहनयुक्त हुन्छ, भूषण वस्त्र सुख प्राप्त गर्ने विद्वान पण्डित हुन्छ क्या, किनकि दैत्य गुरु शुक्राचार्यको मित्र दृष्टि हुन्छ। दैत्य गुरु शुक्राचार्य पनि सर्वशास्त्र प्रवक्ताहरूमा एकदम विख्यात व्यक्तित्व हुन्छ, एकदम ट्यालेन्ट व्यक्तित्व हुनुहुन्थ्यो। अब शनिदेवको दृष्टि छ भने कस्तो फल हुन्छ? शनिदेवको सग्रिय दृष्टि हुन्छ, मैले तेस्रो दृष्टि देखाएको छु। सग्रिय दृष्टि कस्तो फल दिन्छ भन्दाखेरि जातक बडा अल्छी हुन्छ, धनहीन, सत्यरहित, मलिन अनि एकदम व्यसनी के व्यसनी, किनकि व्यसन हुन्छ, चुरोट रक्सी भनेको लत भने जस्तो व्यसनमा लाग्ने देखिएको छ। अब यदि कुम्भ राशि स्थित चन्द्रमा छ, त्यहाँ अन्य ग्रहले दृष्टि दिँदा कस्तो फल हुन्छ भन्ने कुरा म त ढिलो नगरी बताउँछु। मैले त्यही दृष्टि हो। सूर्यको सातौँ दृष्टि कस्तो फल हुन्छ भन्दाखेरि जातक खेती कार्यबाट यस्ता जातकलाई लाभ हुन्छ, जुवा तास खेल्ने हुन्छ यस्ता जातक, राज्यमा आश्रित हुन्छ, धर्ममा तत्पर र परस्त्रीगामी हुन्छ यस्ता जातकलाई देखिएको छ। अब अर्को मङ्गलदेवको दृष्टि, मैले चौथो दृष्टि देखाएको छु। मङ्गलदेवको शत्रु दृष्टि, सूर्यको पनि शत्रु दृष्टि हो है। घर धन तथा मातापिताबाट वियोग हुन्छ यस्ता जातकको। धेरै बोल्ने हुन्छ जातक, धेरै बोल्ने खालको, मलिन चित्त, अत्यन्त द्रुत र परस्त्रीगामी हुन्छन्। अब बुधको मित्र दृष्टि कस्तो फल हुन्छ भन्दाखेरि विभिन्न विषयको ज्ञाता हुन्छ जातक, भोजन बनाउने विद्यामा निपुण, खाना राम्रो मिठो खाना बनाउने, अत्यन्त पवित्र अनि प्यारो बाणी, उत्कृष्ट बाणी बोल्ने हुन्छ। अब यदि देवगुरु बृहस्पतिको चाहिँ दृष्टि हुन्छ कस्तो फल हुन्छ भन्दाखेरि 1 2 3 4 5 दृष्टि दिएको छु। अब देवगुरु बृहस्पतिको उच्च कर्कवत दृष्टि हुन्छ भनिन्छ होइन। अब राम्रो दृष्टि मान्छु म। जातक चाहिँ नगर ग्राममा एकदम सुखयुक्त हुन्छ, भोगी, सत्पुरुष, यस्ता जातकको साथी सत्पुरुष हुन्छन् अनि सत्पुरुषमा चित्त लगाउने श्रेष्ठ पुरुष, राजातुल्य जीवन जिउने हुन्छ। गजकेशरी योग पनि हुन्छ, गुरुको उच्चको कर्कवत दृष्टि हुन्छ नि त। अब दैत्यगुरु शुक्राचार्यको दृष्टि कस्तो हुन्छ भन्दाखेरि शुक्राचार्यको पनि सातौँ दृष्टि मित्र दृष्टि। जातक मित्र, पुत्र, स्त्री तथा मकानबाट रहित, दीन, गौरवहीन, पराई स्त्रीमा तत्पर हुन्छ जातक। शुक्र चन्द्रको युति आम्ने सामने। अब शनिदेवको मूल त्रिकोण राशि हो। अघिको मकर राशि साधारण राशि, कुम्भ राशि भनेको मूल त्रिकोण राशि हो। कस्तो फल हुन्छ भन्दाखेरि जातकलाई गधा तथा घोडाको मालिक, जातक गधा तथा घोडाको मालिक, यस्ता जातकले खराब स्त्रीमा आँखा लगाउने होइन, ध्यान दिने, खराब स्त्री हुन्छ क्या यस्ता जातकको। घर विरुद्ध, आफ्नो धर्म विरुद्ध उत्पटाङ यस्तो धर्म विरुद्धको काम मान्छेले बोल्छ नि, यस्तो नगर्दा के हुन्छ, उस्तो नगर्दा के हुन्छ भने धर्म विरुद्धको काम गर्ने खालको, परस्त्रीगामी, यश अनि धनयुक्त हुन्छ जातक। यदि शनिदेवको मैले दसौँ दृष्टि देखाएको छु, आफ्नै घरमा दृष्टि छ नि, दसौँ दृष्टि, 7 8 9 10 हो, दसौँ दृष्टि देखाएको छु मैले। यहाँ मैले भनेको छु नि शनिदेवको तेस्रो सातौँ दसौँ दृष्टि देखाएको छु। अब तपाईँ यदि मकर तथा कुम्भ राशिको हुनुहुन्छ भने तपाईँहरूलाई अहिले साढे साती पनि छ, सकिन लागेको छ मकर राशिलाई। कुम्भको लागि अहिले मध्य चलिरहेको छ, साढे साती छोड्दो छ अहिले मकर राशिको लागि। अब मार्च 29 देखि यसलाई पनि छोड्दो हुन्छ, मकर राशि चाहिँ साढे सातीबाट मुक्त हुन्छ। अब म तपाईँलाई भनिहाल्छु चन्द्रमाको के मैले भनिरहेको छु बारम्बार, चन्द्रमा पक्षबलबाट बढी हुन अत्यन्त आवश्यक छ क्या। तपाईँको जन्म शुक्ल एकादशीदेखि कृष्ण पञ्चमी भनेको पूर्णिमाको आसपासमा तपाईँको जन्म भएको छ भने तपाईँको चन्द्रमा बली छ। क्षीण चन्द्रमा भनेको चाहिँ कृष्ण षष्ठीदेखि शुक्ल दशमी, तपाईँको जन्म चाहिँ औँसीको छेक्का भएको छ भने तपाईँको कमजोर चन्द्रमा चाहिँ एकदम कमजोर छ। हो, चन्द्रमा कमजोर भएको हुनाले अब चन्द्रमा कमजोर भनेको मन कमजोर हो। मन कमजोर हुनु भनेको जुन कुण्डली 40% कमजोर हो। अब त्यसको लागि मन स्ट्रङ बनाउनु पर्छ। त्यसको लागि के गर्ने भन्दा चन्द्रमा बलि गर्ने। चन्द्रमा कहाँ बस्नुहुन्छ भन्दा शिवजीको शिरमा। शिवजीको शिरमा भने चाहिँ शिवजीलाई सोमबार सोमबार गएर चन्द्रमामा शिरबाट दुधको अर्घ दिने, दुधबाट स्नान गराउने, दुध चढाउनु होला। र सेता पदार्थहरू बढी युज गर्नु तपाईँहरूले, सेता लुगा, सेता चिनीहरू, चामलहरू, अनि सेता लुगा बढी गर्ने, सेता पदार्थहरू बढी युज गर्ने, सेता चिजहरू सोमबारको दिन सूर्योदयभन्दा 1 घन्टा पछाडि सूर्यको होरा, ए माफ गर्नु होला, चन्द्रमाको होरा हुन्छ, उक्त होरामा उक्त सामानहरू सङ्कल्प गरेर, सङ्कल्प कसरी गर्ने भन्ने कुरा मैले अगाडि तल भिडियो बनाइसकेको छु, त्यो हेर्नु होला। भिडियो हेरेर सङ्कल्प गरेर तपाईँहरूले दान गरेको खण्डमा तपाईँको चन्द्रमा प्रबल भएर तपाईँहरूलाई शुभ फल दिनुहुन्छ। अब तपाईँको चन्द्रमा अलरेडी बली छ भने त त्यसलाई अझै शुभ पार्न सक्नुहुन्छ तपाईँहरूले। अनि चन्द्रमा शुभ पार्नको लागि तपाईँहरूले पानी पनि एकदम कम चलाउनु होला। तपाईँले बढी पानीको व्यय गर्नुहुन्छ भने तपाईँको चन्द्रमा खराब भइहाल्छन्। पानीको एकदम तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ, बुझिहालिन्छ। तपाईँले पानी भाँडाकुँडा माझ्दा ओर्दा जे गर्दा पनि पानी बढी युज गर्नुहुन्छ भने तपाईँको चन्द्रमा कमजोर भइसक्यो। तपाईँ एकदम पानीको किफायती गर्नुहुन्छ भने तपाईँको कुण्डलीमा चन्द्रमा स्ट्रङ छन्। त्यसरी हामीले बुझ्न सक्छौँ चन्द्रमा कमजोर छ कि त हामीले जाँच्ने तरिका एउटा लिन सक्छौँ। अब म तपाईँहरूलाई भनिहाल्छु। अनि मन्त्र छ एउटा, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भने चन्द्रदेवको मन्त्र दैनिक 108 चोटि जप्नुभयो भने पनि एकदम तपाईँलाई चन्द्रमा शुभ भएर शुभ फल दिनुहुन्छ। फेरि म तपाईँहरूलाई भन्छु, भिडियोमा एकदम कम लाइक आइरहेको छ, तपाईँहरूलाई प्लिज लाइक चाहिँ गरिदिनु होला। तपाईँले भिडियो लाइक गरिदिनु भने युट्युबको एल्गोरिदमले मेरो भिडियो अरू धेरै प्रमोट गरिदिन्छ, धेरैको सामु पुर्याइदिन्छ क्या, उहाँले हेर्न सक्नुहुन्छ, जान्नुहुन्छ। तपाईँहरूको लागि मैले यत्रो मिहिनेत गरेर भिडियो बनाउँछु, तपाईँहरूले लाइक एकदम कम गरिदिनुहुन्छ, लाइक अवश्य बढी गरिदिनु होला। अब मैले यहाँ आज चन्द्रमाको पाटो सकेँ, म भोलि अर्को ग्रहको प्रत्येक राशिमा हुँदा र प्रत्येक ग्रहले दृष्टि दिँदा कस्तो फल दिन्छ भनेर मैले तपाईँहरूलाई एकदम डिपमा, एकदम एडभान्स एस्ट्रोलोजी सिकाइरहेको छु। डिपमा तपाईँहरूलाई कुण्डली सजिलैसँग हेर्ने तरिकाले भनिरहेको छु। तपाईँले नोट कपी कलम राखेर नोट गरेर गरेको खण्डमा तपाईँले सजिलैसँग यो लेखेर राख्नुहोला। लेखेर तपाईँले फलादेश गर्न सक्नुहुन्छ, आफ्नै कुण्डली पनि हेर्न सक्नुहुन्छ। आफ्नो कुण्डली तपाईँले चन्द्रमालाई मकर राशिमा हुन्छ र कतिवटा ग्रहले दृष्टि दिइरहेका छन् त, केमा द्रुम योगमा छन् कि चन्द्रमा, चन्द्रमा पक्षबलबाट बलि छन् कि छैनन्। मैले यहाँ भनिसकेको छु पक्षबलबाट बलि भनेको चन्द्रमा के हो भनेर। अनि कुम्भ राशिमा हुनुहुन्छ भने पक्षबलबाट बलि छन् कि छैनन् तपाईँको चन्द्रमा, होइन। त्यसरी शुभ यो उच्चको भन्दा पनि चन्द्रमा मित्र गृह भन्दा पनि पक्षबलबाट कतिको बलि छन् भन्ने कुरामा बढी निर्भर रहन्छ। अब यति भन्दै म आजको भिडियोको अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने युट्युबले मेरो भिडियो प्रमोट पनि गरिदिन्छ। तपाईँलाई म अझै मोटिभेट भएर अझै रोचक रोचक भिडियोहरू लिएर आउनेछु। तपाईँलाई म एकदम एडभान्स तरिकाको एस्ट्रोलोजी सिकाउनेछु। घरमै बसी बसी तपाईँहरूले सजिलैसँग आफ्नो कुण्डली हेर्न सक्नुहुन्छ। कुण्डली देखाउन कहीँ जानु पर्दैन, आफैले ग्रह हेर्ने क्या, ग्रह गोचर हेर्ने, मेरो ग्रह कमजोर रहेछ, ए यसको मन्त्र जप गर्नुपर्ने रहेछ, मेरो यो महादशा सुरु भयो, ए अहिले यो गर्नुपर्ने रहेछ, यो महादशामा त मैले यो काम गर्नुपर्छ, यो ग्रह त मेरो यो ठाउँको मालिक हो, मैले योसँग काम गरेँ भने सफलता प्राप्त हुँदो रहेछ, अथवा दुर्योग छ भने यो यतिखेर त मैले ग्रह शान्ति गर्नुपर्ने रहेछ, ग्रह शान्ति छैटौँ आठौँ बाह्रमा ग्रह छन्, पीडित छन् भने, निचको छ भने ग्रह शान्ति गर्नुपर्ने रहेछ भन्ने कुराहरू धेरै आफूले आफै सिक्न सक्छौँ क्या, आफै हेर्न सक्छौँ। अहिले त सफ्ट चिना पनि हेर्न सक्नुहुन्छ, चिना छैन भने तपाईँले जन्ममिति ठ्याक्कै समय हाल्ने बित्तिकै तपाईँलाई सफ्टवेयरले फुत्तै निकालिदिइहाल्छ, तपाईँको सबै थोक डिटेल निकालिदिन्छ। अहिले एकदमै सजिलो छ, तपाईँहरूको हातमा त मोबाइल छ, गाह्रो कुरै छैन। तर तपाईँहरूले मन चाहिँ गर्नु पऱ्यो, जोस जाँगर चाहिँ लाउनु पऱ्यो, अथवा चिना छ भने चिना पनि यो कुण्डली त भइहाल्छ। हेर्नु भने तपाईँलाई म सजिलैसँग ज्योतिषसँग सिकाएर ग्रहसँग डराएर होइन कि खेल्दै खेल्दै अगाडि बढ्न, ग्रहलाई एकदम के भन्ने, मिलाएर लाने के। हामी झगडा भयो भने साथीभाइले मिलाएर लान्छौँ नि, हो त्यस्तै मिलाएर वार्तामा ल्याएर चाहिँ अगाडि बढेको खण्डमा तपाईँहरूलाई अवश्य तपाईँहरू सफल हुनुहुनेछ भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीसँग जोडेर रहनुहोला। म फेरि लास्टमा एकचोटि भन्छु, प्लिज लाइक चाहिँ गरिदिनु होला। हवस् त, नमस्कार।